नमस्कार, अम्बिका योग च्यानलमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। सदा चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर आउने क्रममा आज हामी आएका छौँ। दाँतमा किरा लागेर दुःख दिएको छ स्वयं अथवा आफ्ना बालबालिकालाई भने कस्तो किसिमको घरेलु उपाय बताउन सकिन्छ, सँगै तातो या चिसो कुनै चिज मुखमा राख्दा दाँतहरू सिरिङ गर्छन्, झन्झनाउँछन् भने के उपाय छन् यसबाट बच्नका निमित्त, सँगै दाँत छिचरा हुँदै गइरहेका छन् र दाँत कमजोर छन् भने कसरी बलियो बनाउन सकिन्छ, मुखबाट आउने दुर्गन्ध जो आफ्नै साथीभाइका अगाडि बोल्न पनि हामीलाई मुख छोप्नुपर्ने बाध्यता छ भने यसबाट कसरी बच्न सकिन्छ, निकै पहेँला र निकै काला भएका दाँतहरू पेटबाट निस्किएको अत्यधिक ग्यास होस् या त गुटखा पान सुपारीहरूको सेवनका कारणले होस्, यस्तो कहीँ कसैका अगाडि हाँस्न पनि लाज लाग्ने अवस्था छ भने यसबाट कसरी बच्ने र मोती झैँ चम्किला दाँत बनाउनका निमित्त के छ त्यस्तो घरेलु उपायहरू, सँगै गिजाबाट रगत आउने समस्या छ अथवा दाँतले आफ्नो ठाउँ छोड्दै सर्दै गरेको छ वा गिजाहरू भित्र गइरहेको छ र दाँतका जराहरू बाहिर निस्कन थालेका छन् भने पनि निकै सहज योग प्राणायाम विधिहरू र निकै रोचक घरभित्रै रहेका भान्सामै रहेका हाम्रा घरेलु उपायहरू छन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले एक चिया चम्चा अदुवाको रस लिनुहोस् र त्यसमा एक चिम्टी नुन मिसाइदिनुहोस्। सँगै एक चिया चम्चा कागतीको रस त्यसमा राखिदिनुहोस् र तपाईले प्रयोग गर्नुभएको जुन मन्जन छ, पाउडरमा होस् या लिक्विडमा होस्, आवश्यकता अनुसार त्यसलाई पनि त्यहाँ राखिदिनुहोस् र सबैलाई एकै ठाउँमा राखेर बेसरी फिट्नुहोस्। त्यहाँ एउटा पेस्ट तयार हुन्छ। यो पेस्टले दाँतबाट रगत बग्ने कम गरेर जानेछ, गिजाबाट रगत बग्ने, गिजाहरू सुन्निने र कहिलेकाहीँ गिजाबाट पिप आउने यो पनि कम हुनेछ। यति मात्र होइन, तपाईका दाँत साँच्चीकै मोती झैँ चम्कनेछन्। हप्तामा 2 देखि 3 दिन यसलाई गरेर हेर्नुहोस्, त्यसपछि रिजल्ट स्वयं तपाई आफैले पाउनुहुनेछ। त्यसै गरी अर्को एउटा विधि गर्न सक्नुहुन्छ, जुन विधि छ, एउटा सानो टुक्रो केरा लिनुहोस् र केराको बोक्रालाई यसरी निकालिदिनुहोस्। यो भित्रको भागलाई, जो केराको यो भित्रको भाग छ, यसलाई चक्कुले पनि हुन्छ र यत्तिकै पनि यसलाई निकाल्न सक्नुहुन्छ। यो भित्रको भागलाई, यो भागलाई निकालिदिनुहोस्। यसमा एक चिम्टी बेसार, एक चिम्टी नुन र कति दिनको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारको मन्जन यसमा राखिदिनुहोस्। त्यसपछि यसलाई पनि फिट्नुहोस्। बेसरी फिटिसकेपछि यो पेस्ट तयार हुन्छ, टुथपेस्ट तयार हुन्छ। यो टुथपेस्टले हजुरले दिनमा एक दिन ब्रस गर्ने गर्नुहोस्। यसलाई पनि हप्तामा 3 देखि 4 दिनसम्म गर्न सक्नुहुन्छ। यसले मुख गनाउने कम गरिहाल्छ। यसले पनि दाँतहरू झन्किने, दाँतबाट रगत बग्ने निकै कम गर्दै जानेछ र दाँत चाहिँ चम्किला र सेता बन्दै जानेछन्। नभएको पैसोहरू यताउता खर्च गर्नुभन्दा आफ्नै घरभित्र रहेका चिजहरूलाई प्रयोग गरेर हेर्नुहोस्, रिजल्ट तपाईँ आफै स्वयं पाउनुहुनेछ। त्यसै गरी मैले यहाँ हजुरहरूलाई देखाउनका निमित्त एउटा अपामार्ग भन्ने लिएकी छु। यसलाई कतै कतै उल्टे काँडा पनि भन्दछन्। यसको काँडा उल्टोतर्फ फर्किएको हुन्छ, यस्तो खालको हुन्छ। कतै यसलाई दत्तियोल भन्छन्, कतै यसलाई जमजिते पनि भन्छन् र यसलाई संस्कृतमा अपामार्ग भन्छन्। अहिले अपामार्ग भनेर यो जहाँ कहीँ चिनिन्छ। यो हरियो पाउनुभयो एकदमै राम्रो भइहाल्यो। यदि हरियो पाउनु भएन, सुकेको पाउनुभयो भने पनि यसको प्रयोग हजुरहरूले साँझमा गर्ने गर्नुहोला। साँझमा पनि यसलाई साँझको खाना खाइसके पछाडि सुकेको भए पनि केही फरक पर्दैन। यसलाई हजुरले ब्रस गर्नुभन्दा 1 घन्टा अगाडि पानीमा भिजाइदिनुहोस्। यसको प्रयोग साँझमा गर्ने गर्नुहोस् र यसलाई बेसरी चपाउँदै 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 जानुहोस् र यसको पानी, यसको जुन रस निस्कन्छ यो रसलाई मुखमा खेलाइराख्नुहोस्। यसले तपाईँका छिचरा भएका दाँतहरू क्रमशः जोडिँदै जानेछन्। यसले तपाईँको दाँतमा गुमिसकेको इनामेललाई पनि पुष्ट गर्दै लिँदै आउनेछ र इनामेलको कमी भएर जो दाँतहरू हाम्रो सिरिङ गर्ने गर्छन्, कुनै चिसो अथवा कुनै तातो चिज मुखमा राख्दा दाँत सिरिङ गर्ने यस्तो समस्यालाई पनि यसले हटाएर लैजान्छ। यसले पनि मुखको दुर्गन्धलाई कम गर्नेछ। यसले पनि गिजाबाट रगतहरू बग्ने, गिजा सुन्निने समस्यालाई हटाएर लैजानेछ। त्यसै गरी अब यहाँहरूले प्राणायाममा कुन प्राणायाम गर्ने, प्राणायाममा सबैभन्दा यसमा उपयोगी मानिन्छ भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायामलाई प्राण मुद्रा यानि यसरी यो कान्छी र यो अनामिका औँलालाई यसरी जोडिदिनुहोस् बुढी औँलाको साथमा, यसलाई प्राण मुद्रा भन्ने गर्दछ। प्राण यानि जीवन, प्राण छ, श्वास छ, सबै छ, श्वास छैन केही पनि छैन। र हामी अहिले म जो व्यक्ति बोलिरहेको छु यो श्वास सकिन साथ म लासमा परिणत हुन्छु र हजुरहरू पनि त्यही नै हो। त्यसैले श्वासलाई यसरी लिने, उसै त हाम्रो शरीरमा 72,000 नाडी छ भनेर योगमा बताइने गर्दछ। भस्त्रिका प्राणायाम कसरी गर्ने त भने प्राण मुद्रा यसरी लिने, त्यसपछि यी हातहरूलाई घुँडादेखि माथि नै यसरी राख्ने, यहाँ पर नराख्ने, कसै कसैको यसो गरेको हुन्छ, यहाँ नराख्ने, यसलाई यहीँनिर राख्ने र 2 सेकेन्ड, 2.5 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड जति सक्नुहुन्छ श्वासलाई लामो लिने प्रयास गर्ने। त्यसपछि जति समय लगाएर लिनुभएको छ त्योभन्दा कम्तीमा 2-3 सेकेन्ड बढी लगाएर श्वासलाई बाहिर फ्याँक्ने। जसरी श्वास लिनुभयो, अब यसलाई लिइरहनु भएको छ, यसलाई नरोक्नुहोस्, रोक्नेलाई कुम्भक गरेको भन्छ, नरोकिकन यसलाई फेरि यही गतिमा छोडिदिनुहोस्। लिने भन्दा अलिकति समय लगाएर श्वासलाई छोड्ने गर्नुहोस्। यसो गर्दाखेरि हामीले यसबाट जो पाउनु पर्ने लाभ हो त्योभन्दा डबल लाभ पाउने गर्दछौँ। यसमा यही प्राणायामले हाम्रो जब रक्त कोशिकाहरूमा अक्सिजन पुग्न थाल्दछ, जताकतै अक्सिजन पुग्दछ, त्यसपछि हाम्रो दाँतहरू मात्र होइन हाम्रो सम्पूर्ण शरीर बलियो बन्न जान्छ। त्यसैले योगलाई अँगाल्ने गर्नुहोस् र आफ्नो घरभित्रका भएका आयुर्वेदहरूलाई पनि समय दिने गर्नुहोस्। जे को लागि गर्नुभएको हो यसबाट फाइदा अवश्य लिनु नै हुनेछ। अत चाहे बालबालिका हुन् चाहे आफू स्वयं किन नहोस्, यहाँले अहिलेदेखि नै गुलिया चक्लेटहरू, गुलियो बिस्कुटहरू, सँगै कोल्ड ड्रिङ्कहरू, आइसक्रिमहरू यिनी कतै पनि स्वास्थ्यलाई राम्रो गर्दैनन्। यिनलाई जति सकिन्छ चाँडै छोड्ने गर्नुहोस्। आफू पनि स्वस्थ रहनुहोस् र अरूलाई पनि घर परिवारलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्नुहोस्। यहाँहरू सबैको जय होस्। यी सम्पूर्ण विधिहरू गरेर हेर्नुहोस् कस्तो रिजल्ट पाउनुहुन्छ। रिजल्ट पक्कै पनि सोचे भन्दा पनि राम्रो पाउनुहुनेछ। आएर भिडियोमा कमेन्ट गर्ने गर्नुहोला।